नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली काँग्रेसभित्रको गुट उपगुटको राजनीति नयाँ विषय होइन। पार्टी स्थापना कालदेखि नै नेतृत्व र रणनीतिमा मतभेद देखिँदै आएको काँग्रेस अहिले पुनः तीव्र शक्ति संघर्षको चरणमा छ। पछिल्लो राजनैतिक घटनाक्रम, जेनजी आन्दोलन र त्यसपछि सम्पन्न विशेष महाधिवेशनले काँग्रेसलाई नयाँ मोडमा ल्याए पनि अपेक्षित एकता भने अझै कायम हुन सकेको छैन। हाल काँग्रेसभित्र तीन प्रमुख शक्ति केन्द्र स्पष्ट देखिएका छन्। पहिलो गगन थापा नेतृत्वको संस्थापन पक्ष, जसले विशेष महाधिवेशन मार्फत नेतृत्व सम्हालेको छ। दोस्रो 14औं महाधिवेशनबाट स्थापित शेरबहादुर देउबा खड्का समूह, जसले अझै पार्टीभित्र आफ्नो प्रभाव कायम राख्न खोजिरहेको छ। र तेस्रो शेखर कोइराला नेतृत्वको इतर पक्ष, जसले आफूलाई मध्यस्थताको शक्ति केन्द्रका रूपमा स्थापित गर्ने प्रयास गरिरहेको छ। सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट बनेको गगन थापा नेतृत्वको कार्यसमितिलाई वैधानिकता दिएसँगै काँग्रेसभित्रको कानुनी विवाद टुङ्गिएको देखिएको थियो। तर राजनैतिक रूपमा भने विवाद समाधान हुन सकेको छैन। बरु अदालतको निर्णयपछि तीनवटै समूहले आआफ्ना गतिविधि थप तीव्र पारेका छन्। गगन थापा नेतृत्वको पक्षले संस्थागत गतिविधि निरन्तर अघि बढाइरहेको छ। संगठन विस्तार, नीति निर्माण र पार्टीलाई नयाँ ढंगले पुनर्संरचना गर्ने प्रयासमा यो समूह सक्रिय देखिन्छ। जेनजी आन्दोलनबाट आएको जनदबावलाई आत्मसात गर्दै पार्टीलाई आधुनिक, पारदर्शी र युवामुखी बनाउने दावी थापा पक्षको छ। तर देउबा खड्का समूह भने अदालतको निर्णयप्रति सन्तुष्ट देखिँदैनन्। यो समूहले पुनरावेदनको तयारी गरिरहेको संकेत दिएको छ। साथै पार्टीभित्र आफ्नो राजनैतिक प्रभाव घट्न नदिन संगठनात्मक रूपमा पनि सक्रियता बढाएको छ। देउबा पक्षका नेताहरूले नेतृत्व परिवर्तनलाई प्रक्रियागत रूपमा चुनौती दिँदै आएका छन्। यता शेखर कोइराला समूह पनि पर्ख र हेरको रणनीतिमा देखिएको छ। यो समूहले प्रत्यक्ष टकराव भन्दा पनि परिस्थितिलाई नियाल्दै आफ्नो शक्ति सन्तुलन कायम राख्न खोजिरहेको छ। समानान्तर भेला र छलफल मार्फत आफूलाई कमजोर नभएको सन्देश दिन भने यो समूह सफल देखिन्छ। तीनवटै समूहले छुट्टा छुट्टै भेला, बैठक र शक्ति सञ्चयका गतिविधि बढाएका छन्। यसले काँग्रेसभित्रको विभाजन थप प्रष्ट बनाएको छ। एकातिर संस्थापन पक्षले आफ्नो वैधानिकता र अधिकारलाई बलियो बनाउने प्रयास गरिरहेको छ भने अर्कोतर्फ इतर समूहहरूले त्यसलाई चुनौती दिने रणनीतिमा छन्। जानकारहरूको अनुसार जेनजी आन्दोलनपछि काँग्रेसले आत्मसमीक्षा गर्दै एक ढिक्का हुनुपर्ने अपेक्षा गरिएको थियो। आन्दोलनले पुराना नेतृत्वप्रति असन्तुष्टि र नयाँ नेतृत्वको खोजी स्पष्ट रूपमा देखाएको थियो। सोही दबावका कारण विशेष महाधिवेशन सम्पन्न भएको थियो। तर आन्दोलनको मर्मलाई सबै पक्षले समान रूपमा आत्मसात गर्न नसक्दा अहिलेको विवाद उत्पन्न भएको विश्लेषण गरिन्छ। गगन थापा पक्षधरले आन्दोलनको भावनालाई आफ्नो पक्षमा रूपान्तरण गर्न सके पनि अन्य समूहहरू त्यसमा पूर्ण रूपमा समाहित हुन सकेनन्। अहिलेको अवस्थामा काँग्रेसभित्र तीन सम्भावित परिदृश्य देखिएका छन्। पहिलो, सबै पक्षबीच सहमति भएर पार्टी एकढिक्का हुने। दोस्रो, समानान्तर गतिविधि जारी रहँदै पार्टीभित्र दीर्घकालीन द्वन्द्व कायम रहने र तेस्रो, अन्ततः पार्टी विभाजनतर्फ जाने। यीमध्ये कुनै बाटो काँग्रेस जान्छ भन्ने सभापति गगन थापाको नेतृत्व क्षमतामा निर्भर देखिन्छ। विपक्षी समूहहरूले पनि पार्टी एकताको जिम्मेवारी थापाकै काँधमा रहेको संकेत गरेका छन्। आन्तरिक विवादले काँग्रेसको राष्ट्रिय राजनीतिमा प्रभावकारिता पनि घटाएको छ। हाल सरकारका कतिपय गतिविधिमाथि सशक्त प्रतिपक्षी भूमिका खेल्न काँग्रेस असफल देखिएको छ। संसद र सडक दुवैमा प्रभावकारी उपस्थिति नदेखिनु यसको प्रमुख संकेत हो। निर्वाचनमा अपेक्षाकृत कमजोर प्रदर्शन गरेको काँग्रेस अहिले आन्तरिक खिचातानीका कारण थप कमजोर अवस्थामा पुगेको विश्लेषण गरिएको छ। जनतामाझ विश्वास पुनः स्थापित गर्नुपर्ने बेला पार्टीभित्रको विवादले त्यसलाई जटिल बनाएको छ। काँग्रेसभित्रको यो अवस्था केवल नेतृत्व संघर्ष मात्र नभई संगठनात्मक संकट पनि हो। स्पष्ट नीति, साझा दृष्टिकोण र एकीकृत नेतृत्वको अभावले पार्टीलाई दीर्घकालीन रूपमा कमजोर बनाउन सक्ने देखिएको छ।